नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। आज पनि तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ तपाईहरुमा चाहिँ म आज कुन टपिक्समा कुराकानी गर्दैछु भनेर। अलिकति लामो ग्याप पनि भयो। यो विषयमा चाहिँ मलाई अलिक अगाडि नै भिडियो बनाउन मन लागेको थियो, तर अलिकति शारीरिक अस्वस्थता अनि अब अलिकति मुडमा डिपेन्ड भएर पनि मैले चाहिँ अलिकति ढिलो भिडियो लिएर उपस्थित भएको छु तपाईहरुमा। आज तपाईहरुले नै मलाई सधैँ सोधिरहनु भएको प्रश्नको उत्तर स्वरूप एउटा भिडियो लिएर उपस्थित भएको छु। अहिले चाहिँ मैले यो पछिल्लोचोटि चाहिँ यो गोर्खा सेटलमेन्ट सम्बन्धी चाहिँ अलिक बढी भिडियोहरू ल्याउने गरेको छु, किनभने त्यो चाहिँ मसँग सम्बन्धित पनि भयो र मैले देखिरहेका विषयवस्तु पनि भए र म पनि त्यही थ्रु यहाँ चाहिँ बसाइ सरेर आएको भएको भएर पनि अलिकति मेरो पनि चासोको विषय बनेको छ। त्यही भएर पनि तपाईँहरूमा चाहिँ यो भिडियो यस्तै प्रकारका भिडियोहरू चाहिँ ल्याउने जमर्को गरिरहेको छु अहिले। विशेष गरेर चाहिँ नेपालमा अहिले जो जो हुनुहुन्छ, जसले युके आउने कोसिस गरिरहनु भएको छ र जो चाहिँ यो गोर्खा परिवारसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति चासो पनि हुनसक्छ र कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई यो सानो जानकारी ल्याकिङ भएर पनि हामी चाहिँ धेरै कुराहरू जान्दैनौँ, पछि परेका हुन्छौँ। त्यो भएर पनि तपाईँहरूलाई चाहिँ अलिकति केही आइडिया होस्, केही जानकारी होस् भन्ने हेतुले पनि मैले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स अनि देखेका भएका कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्ने गरेको छु। आज तपाईँहरूले नै धेरै सोधिरहनु भएको हुन्छ, यो 30+ उमेर पुगेकोहरू, 30 वर्षभन्दा माथि उमेरकाहरू चाहिँ आउन पाउने कि नपाउने, किनभने अब धेरै अहिले चाहिँ गोर्खाको छोराछोरीहरू चाहिँ 50-60को लाइनमा हुनुहुन्छ। जेठा सन्तान जेठी सन्तानहरू त तपाईँको लगभग 50-60को अराउन्डमा हुनुहुन्छ धेरै सन्तानहरू। अब त्योभन्दा अगाडिको त अब आमा बुवा नै हुनुहुन्न, भएका आमा बुवाको सन्तानहरू त्यतिको अवस्थामा हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ चासो हुन्छ कसरी जान सकिन्छ युके भनेर। र अर्को कुरो चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ त्यही हाम्रा हुन्छ नि गोर्खाका नाता नातिनीहरूले पनि चासो गरिराख्नु भएको हुन्छ, आफ्नो आमा बुवा युके प्रवेश गर्नुभयो भने त हामी पनि जान पाउँछौँ कि भन्ने पनि हुन्छ। धेरैजनाले चाहिँ त्यस्तो अवस्थामा पनि मलाई चाहिँ प्रश्न गर्नुभएको हुन्छ, मेरो बाजे लाउरे हो, मेरो बोजू हुनुहुन्छ, म हामीसँग स्टिल त्यस्तो अवस्थामा चाहिँ मेरो आमा बुवा जान पाउनुहुन्छ कि हुन्न भनेर चाहिँ उहाँहरू 20-22 वर्षका, 18 वर्षका अथवा 16-17 वर्षका भाइ बहिनीहरूले पनि सोधिरहनु भएको हुन्छ मेरो यो युट्युब हेरेर चाहिँ। अनि त्यही उहाँहरूलाई नै अलिकति फोकस गरेर चाहिँ मैले आज यो भिडियो ल्याएको छु। पछिल्लोचोटि चाहिँ अहिले 50-60 उमेर समूहका गोर्खाका छोराछोरीहरू चाहिँ प्रशस्त मात्रामा युके आइरहेको अवस्था छ। त्यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, देखिरहनु भएको पनि हुनसक्छ। अहिले चाहिँ यस्ता यो सक्सेस स्टोरी भनौँ न, सफलता मिलेको कथाहरू, आफ्नो त्यो विषयको विषयवस्तुहरू चाहिँ सामाजिक सञ्जालबाट पनि तपाईँले त्यो विषयमा जानकारी पाउन सक्नु भइरहेको हुनसक्छ। 50-60 वर्षकाहरू पनि जो चाहिँ आमा बुवा गोर्खा पहिला सर्भिस गर्नुभएको हुनुहुन्छ र उहाँहरू स्टिल हुनुहुन्छ भने चाहिँ उहाँहरू आइरहनु भएको अवस्था छ। र मेरो पछिल्लो भिडियोमा पनि मैले अपडेट गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो अक्टोबर 5मा चाहिँ त्यो नयाँ नियम आएको हो। नयाँ नियमको चाहिँ के छ भने तपाईँको 2 वर्षभित्रमा चाहिँ तपाईँको आमा बुवा हुनुहुन्न तर 2 वर्ष मात्रै भएको छ भने पनि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ भन्ने कुराहरू छ। र त्यसमा चाहिँ अरू अरू थ्रेसोल्डको कुराहरू पनि छन्, तपाईँले चाहिँ त्यहाँ डिटेलमा गएर हेर्न सक्नुहुन्छ। तर मैले आज फोकस गर्न खोजेको कुरा चाहिँ 50-60 वर्षका उमेर समूहका लाउरेका छोराछोरीहरू चाहिँ कसरी युके आउन सक्छन् भन्ने कुरामै हो। विशेष गरेर तपाईँ अब अनेस्टली भन्नुपर्दाखेरि हामी 50-60 वर्षसम्म त्यत्तिकै सिङ्गल बस्ने कुरा हुँदैन, बसिँदैन पनि। अब एकाध बाहेक सबैजनाले विवाह गरेको हुन्छ। तर कस्तो केसमा चाहिँ ती उमेर समूहकाहरू पनि बेला छिरिरहेका छन् त गोर्खाका छोराछोरीहरू भन्नेमा चाहिँ आज फोकस हो। त्यस्तो अवस्थामा चाहिँ मेन भनेको तपाईँलाई डकुमेन्ट चाहिने भनेको चाहिँ अनम्यारिड हुनुपर्छ, तपाईँ अविवाहित हुनुपर्छ भनेको छ है। अविवाहित हुनलाई तपाईँ सिङ्गल हुनुपर्छ, तपाईँको विवाह भएको हुनु हुँदैन जब तपाईँले एप्लाई गर्नुभएको हुन्छ। अनि तपाईँ चाहिँ रोजगारी कहीँ पनि रोजगारी नभइकन आमा बुवा जो अहिले स्टिल हुनुहुन्छ तपाईँसँग आमा बुवा साथमा बेलायतमा हुनुहुन्छ अथवा नेपालमा, उहाँहरूको डिपेन्डेन्टमा तपाईँहरू चाहिँ स्टिल हुनुपर्ने हुन्छ। अनि सँगसँगै तपाईँ मेन भनेको चाहिँ दुईवटा कुरा हो, तपाईँ आमा बुवासँग डिपेन्ड हुनुपर्छ आर्थिक रूपमा, सामाजिक रूपमा अनि भावनात्मक रूपमा। अनि तपाईँ चाहिँ अनम्यारिड हुनुपर्छ। तपाईँ अनम्यारिड हुनुपर्छको मतलब तपाईँ सधैँ सिङ्गल भन्ने हुँदैन। कस्तो केसमा पनि अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ केस जितिरहेको अवस्था छ अथवा युके के अरे गोर्खाका छोराछोरीहरू नेपाल गोर्खाको छोराछोरी बेलायत आइरहनु भएको छ भने चाहिँ तपाईँको विवाह भइसकेको तर तपाईँ चाहिँ डिभोर्स भएर अहिले चाहिँ सिङ्गल बिताइरहनु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले एप्लाई गरेर आउन सक्नुहुन्छ। तपाईँको पेपरमै पनि डिभोर्स लेखेको छ भने पनि अहिलेको चाहिँ अवस्थामा उहाँहरूले पनि भिजा पाइरहेको अवस्था छ। तर जब तपाईँले एप्लाई गरिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ सिङ्गल भएको हुनुपर्ने हुन्छ। तपाईँको छोराछोरीहरू देखाउँदा पनि फरक नपर्दो रहेछ। यो चाहिँ किन मैले भनिरहेको छु भने भर्खरै 1-2 हप्ता भयो मेरो आफ्नै दाजु पनि युके आइसक्नु भएको छ। उहाँ पनि डिभोर्सी हुनुहुन्थ्यो, तर छोराछोरीहरू भएको अवस्थामा पनि त्यो विषयवस्तु देखाएर कोर्टमा देखाएर पनि उहाँले चाहिँ त्यो कोर्टमा अपिल गरेर जितेर आइसक्नु भएको छ। यसको मतलब चाहिँ अब त्यसरी पनि आउन सकिँदो रहेछ भन्ने कुरा हो। र एउटा मैले मेरो प्रत्यक्ष आँखाले देखेको एउटा सक्सेस स्टोरी भनौँ, त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि त्यसले केही जानकारी दिन्छ अथवा हिम्मत आउँछ, ए यसरी पनि गर्न मिल्ने रहेछ, जाँदा मिल्ने रहेछ, विवाह गरेर पनि अब ठिकै डिभोर्स भएको छ भने तपाईँ डिभोर्सी हुनुहुन्छ भने अथवा डिभोर्स गरेर आउन सक्नुहुन्छ भन्ने कुरा हो। र त्यसरी चाहिँ तपाईँले अप्लाई गरेर चाहिँ बेलायत आउन पाउन सक्नुहुनेछ अहिलेको अवस्थामा। अब हुन त तपाईँहरू म चाहिँ प्रत्येक भिडियोमा भन्ने गर्छु क्या, अब बेलायत बेलायत भनेर सबै कुरा मैमारेर नेपालमा राम्रो छ भने सबै कुराहरू छोडेर चाहिँ यहाँ सब थोक राम्रो हुन्छ, यहाँ चाहिँ रुखमै पैसा फल्छ भन्ने कुराहरू हुँदैन होइन। तर पनि तपाईँहरू चाहिँ अब कतिजनाले एक्सपोज गर्नु खोजिरहनु भएको हुन्छ, बेलायतमा कस्तो रहेछ भनेर हेर्न खोजिरहनु भएको हुन्छ अथवा आफ्नो छोराछोरीहरूलाई पनि लान खोजिरहनु भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यसरी पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ यस्ता यस्ता विकल्पहरू पनि छन् भन्ने कुराहरू नै हो तपाईँहरूमा सेयर गर्न खोजेको। र आजको फोकस पनि त्यही हो। तपाईँहरूलाई चाहिँ मैले दुई तिनवटा कुरामा एकदमै पोइन्ट पोइन्ट गरेर कुरा गरेको छु। तपाईँ 50-60को उमेरमा हुनुहुन्छ भने पनि तपाईँ चाहिँ आमा बुवासँग आर्थिक रूपमा, भावनात्मक रूपमा चाहिँ तपाईँ स्टिल डिपेन्डेन्ट, आश्रित हुनुहुन्छ भने र तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँको अगाडि बिहा भएको होस् या नहोस्, तर करेन्टली तपाईँले एप्लाई गर्दा चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँले पाउनुहुने रहेछ है। त्यही हो मेन कुरा। र भन्दै आजको एकदम छोटो भिडियो तपाईँहरूलाई चाहिँ अलिकति जानकारी होस् भन्ने हिसाबबाट मात्रै मैले यो भिडियो लिएर उपस्थित भएको थिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि केही जानकारी भयो मिल्यो भन्ने मैले आशा लिएको छु। र तपाईँहरू सम्पूर्णलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। नमस्ते, बाई बाई, फेरि भेटौँला।